नमस्कार सबैमा। आज म श्रोताहरूको बिचमा एउटा गद्य कविता लिएर प्रस्तुत भएको छु। मेरो कविताको नाम रहेको छ सम्झना। सम्झना। यी सम्झनाले मलाई पिछा कहिले छोडेनन्। यी सम्झनाले मलाई पिछा कहिले छोडेनन्। शान्त बसेको घडी वरिपरि घुमिरहन्छन्। जति घुम्छन् त्यति आलो हुँदै जान्छन्। जति घुम्छन् त्यति आलो हुँदै जान्छन् मेरा सम्झनाहरू। बेतको मान्द्रोमा भिजाएर सुकाएको बिस्कुन जस्तो घामको टकमा लडीबडी खेलिरहेका सम्झनाका गेडा। कोही अल्लो छेउ, कोही पल्लो छेउ तेर्सिएका, कोही प्वाल परेको मान्द्रोभित्र लुकेर बसेका, कोही मान्द्राको घडेरीबाट बाहिर पल्टेका, कठै कोही त चोयाभित्र पसेर त्यहीँ अड्केका, कठै कोही त चोयाभित्र पसेर त्यहीँ अड्केका मेरा सम्झनाहरू। नाउको सवारीमा धेरै टाढा अघि बढिसकियो। नाउको सवारीमा धेरै टाढा बढिसकियो। पतवार जति चलायो त्यति बाटो छुटिँदैछ। नाउको सवारीमा धेरै टाढा बढिसकियो। पतवार जति चलायो त्यति बाटो छुटिँदैछ। जति अघि बढ्यो बाटो त्यति नै मेटिँदैछ। पुनः त्यही बाटो घुर्ने थिएँ होला, तर यो पानीको बाटो मेटिहाल्दो रहेछ। तर यो पानीको बाटो मेटिहाल्दो रहेछ। बाँचेको अनि सकिएको बाटोमा, बाँचेको अनि सकिएको बाटोमा मात्र सम्झनाका बिस्कुन फिजारिए। जति बटुल्न खोज्छु त्यति फिजारिन्छन्, जति थुमथुम्याउन गर्छु त्यति हौसिन्छन्। जति बटुल्न खोज्छु त्यति फिजारिन्छन्, जति थुमथुम्याउन गर्छु त्यति हौसिन्छन्। भन्छन् नि, जति धान राम्रो सुक्यो त्यति भात बढ्छ। जिउ सुके पनि मौलाए पनि सम्झना सधैँ सदाबहार बैंसमा हिँडिरहँदा रहेछन्। मलाई यो विकास र आँखा बिजाउने उज्यालो मन पर्दैन। मलाई यो विकास र आँखा बिजाउने उज्यालो मन पर्दैन। लाखौँ प्रयास गरे पनि सम्झनाबाट मन सर्दैन। बर्खामा इन्द्रदेवले आफ्नो रूप देखाउँदा छानामा बाँसले चेपेको टिन उँधो सर्थ्यो। इन्द्र भगवानले साक्षात् दर्शन दिँदा निन्द्रा भङ्ग भइदिन्थ्यो। काठे मुढाले टिन ठेल्दा तल्लोपट्टिको बिट कुच्चिएको। काठे मुढाले टिन ठेल्दा तल्लोपट्टिको बिट कुच्चिएको, साथै धुरीमा ठोक्किएको, उहाँ पनि टुप्पो कुच्चिएको। त्यो टिन वृद्ध अनि कालो भयो अहिले। त्यो टिन वृद्ध अनि कालो भयो अहिले, तर पनि अझै पनि चेपिएर कसैको आड छोप्दैछ होला। बा, मलाई त्यो कुच्चेको टिनको सम्झना छ। बा, मलाई त्यो कुच्चेको टिनको सम्झना छ। साँच्चै खरको छानो परालको छानोमा झन चुहिने धेरै ठाउँ। खरको छानो परालको छानोमा झन चुहिने धेरै ठाउँ। गाह्रो पर्थ्यो पाउन सुकिलो ठाउँ। आँधीले आधा छानो उडाउँदा, आँधीले आधा छानो उडाउँदा एकपट्टि बसेर भात खाएको मलाई सम्झना छ आमा, मलाई सम्झना छ। कसरी भनौँ दिनमै ढोका थुनेर आजकल बसेको मलाई मन पर्दैन। कसरी भनौँ दिनमै ढोका थुनेर आजकल बसेको मलाई मन पर्दैन। मलाई त त्यही छानोबाट तारा, चन्द्रमा, जुनकिरी र आकाश हेर्न मनपर्छ। मलाई त्यही छानोबाट तारा, चन्द्रमा, जुनकिरी र आकाश हेर्न मनपर्छ। बिहानै उठी आँखा मिच्दै मन्जन गर्दा ओर्दा वस्तुले बाबा गर्दैछन् है छोरा पराल हाल्दै। आमाको आदेशमा परालको मुठो नफुस्काई फुर्के गोरुले मेरो कुहिनोमा हानी शीघ्रता गरेको सम्झना छ आमा, मलाई त्यो पनि सम्झना छ। हात कोतारिसक्दा ब्यान्डेज लगाइन्छ आजभोलि।
हात घोतारिसक्दा ब्यान्डेज लगाइन्छ आजभोलि। तर मेरो सम्झनाका बिस्कुनमा भकार सोर्दा काटेको औलो चर्र गर्थ्यो। इलाम माडी माडी थप्प झोल चुहाएको मेरो सम्झना हरियो भएर चस्किन्छ। मलाई यो सम्झनाले सताइरहन्छ, मलाई यो सम्झनाले सताइरहन्छ। खेत जोत्न गएका बालाई खाजा लिएर जाँदा बिसाएका हलगोरु जोत्न ढिप्पी गरेको, बिसाउन दे छोरा भन्दा पनि कर गरेको। गोरु पनि कति बुझकी है, अनौ समाति सक्दा लात र टाउको चलाउँथे। कहाँ टेर्थे र म पनि दुई तीन सरको रेटै रेटा जोत्थे। छोराले जोत्न सिकेको हेरी हजुरको मनभित्र खुसी भएको, छोराले जोत्न सिकेको हेरी हेरी हजुरको भित्री मन खुसी भएको मलाई सम्झना छ बा, मलाई खाजा उबारिदिएको पनि सम्झना छ। धान रोपाइको धमाधममा बाउसेको आडमा बासँग अडेस लागेर हेङ्गाको सवारी, हेङ्गा भन्नाले उकाई, मणिपुरमा उकाई, नेपालमा हेङ्गा। बासँग अडेस लागेर हेङ्गाको सवारी छप छप हिलोमा हिँडेको गोरुको पुच्छरले फ्याट्ट हान्दा आँखामा हिलो पसेर आँखा बिझाएको, हिलाले पाप्रै पाप्रा भएको हजुरको लाउरे सर्टको बासना, हजुरको लाउरे सर्टको बासना, छाता नलिई खेत गएको दिन पानी पर्दा भुलेत्राको ठुलो पात ओढाइदिएको मलाई सम्झना छ बा, मलाई सम्झना छ। भित्तामा घिस्रिएर कत्लै कत्ला अनि जिउभरि दुलै दुलो भएको सिरकमा, भित्तामा घिस्रिएर कत्लै कत्ला अनि जिउभरि दुलै दुलो भएको सिरकमा पुसको चिसो सिरटो आएर ठोकिन्थ्यो। तब गुट्टुमुट्टु भई निन्द्राको गहराइमा जान अर्कै आनन्द लाग्थ्यो। त्यही पुसे चिसाको पिरतीले आज भोलिको यो कृत्रिम चिसो मन पर्दैन मलाई। त्यही पुसे चिसाको पिरतीले आज भोलिको यो कृत्रिम चिसो मन पर्दैन मलाई। हरिया मकै नपाकी कोट्याउन पुग्थ्यौँ, हरिया मकै नपाकी कोट्याउन पुग्थ्यौँ। बाको डर मकै चढाइ खान नहुने, तर पनि बा नभएको जम्का छोपेर मकै पोलेर खान्थ्यौँ। पहेँलो मकैको जुङ्गासँगै हजुरको डर अनि मकै भाँच्ने बुझेर पनि मुसाले खाएछ भन्ने मायाको मलाई सम्झना छ बा, मलाई सम्झना छ। साथी साथी वन जाँदा, साथी साथी वन जाँदा साउनमा झिरिप्पै फलेका च्याउ, साउनमा झिरिप्पै फलेका च्याउ, तेरो यति भाग मेरो यति भाग मिलेर भाग लगाइन्थ्यो। आज आइपर्दा हात समात्ने न साथी न शुभचिन्तक, सबै अन्जान मात्र फेला पर्छन्। च्याउ तेरै भरमा सम्झनाका बिस्कुनमा मेरा साथी बाँचिरहेछन्, तेरै भरमा सम्झनाका बिस्कुनमा मेरा साथी बाँचिरहेछन्। थाङ्ग्रामा अल्झेर आकाश ताक्ने काँक्राका लहरोमा, थाङ्ग्रामा अल्झेर आकाश ताक्ने काँक्राका लहरोमा लागेका काँक्राका चिचिला, दुई तीन चिचिला त पातले छोपिदिन्थे। कोही नहुँदा टप्प चुँडेर खान्थे कठै ती चिचिला काँक्रा। पातमा काँक्रो छोपेको अहिले लाग्छ। मलाई सम्झना छ आमा, तिमीले खैपी हाल्न रोपेको काँक्रो कसरी म पाक्न दिँदिनथेँ। मेरो नानीले पनि त्यसरी नै चिचिला काँक्रा पाताले छोपे हुने। तर अहिले न चिचिला काँक्रा न नानीको रहर। ठुलो डाँडोमा खोबिल्टो, ठुलो डाँडोमा खोबिल्टो के हो? नाइटो। नजान्दा तेरो सेरो फेरो गाउँदे, नजान्दा तेरो सेरो फेरो गाउँदे। गाउँ खाने कथा, दन्ते कथा झिरिप्प भई रातभरि बत्तीको तेल नसकुन्जेलसम्म खेलिरहन्थ्यौँ। बत्तीको तेल नसकुन्जेलसम्म खेलिरहन्थ्यौँ। समयको विकासले सबै निलेर लग्यो। समयको विकासले सबै निलेर लग्यो। आजभोलि त सबै घोप्टो मुन्टो पारेर बसिन्छ। सबै घोप्टो मुन्टो पारेर बसिन्छ। तब मलाई यिनै बिस्कुनको सम्झना आइरहन्छ, छाइरहन्छ, आइरहन्छ, छाइरहन्छ। धन्यवाद श्रोतागण। नमस्कार। जय गोर्खाली, जय साहित्य। मन पर्यो भने कमेन्ट र सेयर अवश्य गरिदिनुहोला। धन्यवाद।